थुप्रै ढङ्गबाट पैसा हालेर त्यो ठाउँमा सहिलो पार्नको लागि हामी टोल टोलमा मोटर बाटो पुर्याउनका लागि पनि हामी लाग्दैछौँ। खानेपानीको विषयमा हामी मुहान हेरेर अब हामी 4-5 वर्षभित्र।
जोरदार तालीको साथमा। र म आजको यस छोटो आजको यस यसै गरी यस कोण सभामा सबैभन्दा पहिला हाम्रा सुनकोशी गाउँपालिकाका उम्मेद्वार, अध्यक्षको उम्मेद्वार आदरणीय दाजु विनोद जीसीज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँले एकचोटि जोरदार ताली। हाम्रो गाउँपालिकाका उम्मेद्वार हुनुहुन्छ उहाँ। यसै गरी उपाध्यक्ष आदरणीय दिदी लक्ष्मी पौडेलज्यू, उहाँ पत्रकार पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक यसमा मञ्चमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यसै गरी हाम्रो थुम्पाखर वडाबाट वडा सदस्य रहनुभएका कान्छी दिदीलाई पनि, उहाँ कान्छी दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो महिला सदस्य हुनुहुन्छ। यसै गरी महिला सदस्यको रूपमा अर्को दिदी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथमा निमन्त्रणा गर्न चाहन्छु। यसै गरी खुल्ला पुरुष दुईजना सदस्यबाट रूपकाजी लामाज्यू, मेरो अनन्य मित्र, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी युवा व्यवसायी आदरणीय दाजु निलबहादुर भण्डारीज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी
धन्यवाद युवा नेता भाइ। मैले धेरैलाई सम्बोधन गरिनँ, अघि नै पनि सम्बोधन गरेको छु। हाम्रा नेपाली कांग्रेसका विशेष गरी युवाहरूमा ढुकढुकी विकास प्रेमी नेता मोहनबहादुर बस्नेतज्यूलाई मैले सम्बोधन गरेँ। अरू सम्पूर्ण महानुभावहरूलाई मैले एक शब्दमा जय नेपालको न्यानो अभिवादन टक्राएँ। जय नेपाल। उपस्थित महानुभावहरू, हाम्रो यस बेलमा यो क्षेत्रमा 2070 सालको निर्वाचनतिर फर्केर जाने हो भने यहाँ हाम्रा युवा भाइ प्रमोद लामाज्यूको मोटरसाइकलमाथि आगो लगाएर नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई कम्युनिस्टहरूले झकझकाएर बिउजाएर आज तिनीहरूलाई त्यही आफैले लगाएको आगो आफैले चिहानमा परिणत हुन गइराखेको छ। मलाई आज अनुभव भएको छ। तिनीहरूले आजभन्दा 10 वर्ष पहिले त्यस्तो उपद्रव र विद्रोह गरिदिएको भएदेखि सायद प्रमोद भाइ जस्ता अरू धेरै भाइहरू जन्मिन्थे। त्यति बेला यो बाटोबाट यी कम्युनिस्ट भन्नेहरूलाई हिँड्न पनि लाज लागेर अर्को बाटो लुकेर जानु पर्थ्यो होला। अहिले कम्तीमा नि गाउँ छिर्न त सकेनन्, बाटो हेर्दा पनि मुन्टो फर्कारिन थालेका छन्। अब केही दिनपछि 2 गतेबाट जब चुनावको परिणाम आउन थाल्छ, त्यसपछि यो क्षेत्रबाट हिजोको दिनमा आफूलाई ठुल्ठुला कुरा गरेर सर्वसाधारण जनताहरूमाथि दुःख दिने दुस्साहस गर्ने दुस्साहसीहरूले अब थुम्पाखर छोड्नु पर्ने दिन आउँदैछ। आदरणीय महानुभावहरू, यहाँ जति पनि तरुणहरू उपस्थित हुनुभएको छ, हामी त 55 वर्ष नाग्न थालिसक्यौँ। अबको भविष्य तपाईँहरूको हो। आफ्नो भविष्य निर्माण गर्नको लागि नेपाली कांग्रेसको चुनाव चिन्ह सातै वडामा छाप लगाएर नेपाली कांग्रेसले अत्याधिक बहुमतले विजय गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले शुभकामना टक्राउन चाहे। चुनाव त जितिसक्यो, विधिवत रूपमा घोषणा गर्न मात्रै बाँकी छ। जब नेपाली कांग्रेसले यो थुम्पाखरमा झन्डा गाड्ने छ, त्यसपछि हाम्रा रूपकाजी जस्ता भाइहरू, यहाँ हाम्रा चाहिँ रामकुमार जस्ता चाहिँ होनहार जल्दा बल्दा भविष्य भएका नेताहरू, अनि साथमा सम्पूर्ण युवाहरूको ढुकढुकी हाम्रो प्रमोद भाइ जस्ता यस्ता यस्ता नेता भएको ठाउँमा विकासको बाढी आउनेछ। त्यो विकासको बाढी ल्याउनको लागि, केन्द्रीय ढुकुटी खोल्नको लागि निकट भविष्यमा तपाईँहरूको आशीर्वादले यो माटोमा लगानी गरेको कारणले।
शक्तिशाली मन्त्री हुँदैछन्। त्यति बेला थुम्पाखरलाई कति के के विकास चाहिन्छ हिसाब किताब गरेर राख्नुहोस्। यसको जिम्मा यहाँका अगुवा भाइहरूले लिनुभएको छ। म यहाँहरूलाई फेरि पनि भन्न चाहे, शुभकामना दिन चाहे यहाँहरूलाई। मैले अब अर्कोचोटि यसै स्थानबाट सुरुवात हुने विशाल विजय र्याली, बीसौँ हजार युवाहरूको विजय र्यालीमा विष्णु न्यौपाने सहभागी हुनेछ। मैले यसो भनिरहँदाखेरि सुनकोशी गाउँपालिका प्रमुख र उपप्रमुख पनि यहीँ हुनुहुन्छ। हामी संयुक्त रूपमा भव्य विशाल र्यालीमा सहभागी हुनेछौँ। त्यति बेला अनि पाङ्ग्रेटारमा त्यहाँ बसेर हाम्रा युवा भाइहरूमाथि हमला गर्न आदेश दिने विगतका आफूलाई नेता भन्नेहरू, सुनकोशीमा पानी कति छ नापेर बस्नुहोस्। तपाईँहरू सुनकोशीमा हाम फाल्न पानी भागी ठाउँ पनि पाउनुहुने छैन त्यति बेला। यो मेरो चुनौती मात्र होइन, आज यहाँ थुम्पाखरमा उर्लेको विशाल युवाहरूको र्यालीले, बारदैलोमा देखिएको उत्साहले अनि हाम्रा नेपाली कङ्ग्रेसका उम्मेदवारहरूमाथि।
हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व स्वास्थ्य राज्यमन्त्री यस क्षेत्रका सभासद आदरणीय विकास प्रेमी मोहन बहादुर बस्नेतज्यू, गाउँपालिकाका आदरणीय मेरो साथी विनोद जीसीज्यू, गाउँपालिका उपाध्यक्ष लक्ष्मी पौडेलज्यू, सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण सदस्यहरूलाई म आफ्नो थुम्पाखरको वडा अध्यक्षको हैसियतले सम्पूर्ण तपाईँहरूलाई म जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नु जय नेपाल। आज साँच्चीकै आज हामी धेरै कसरतपछि आज यो हाम्रो र्याली भव्य भयो। सम्पूर्ण आउनुभएको उपस्थितहरूलाई म आफ्नो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज र्यालीमा हाम्रो उत्साहजनक एउटा र्यालीले गर्दा आज एमालेहरू आजदेखि तर्सिसकेका छन्। आज उहाँहरूको र्यालीमा बाङ्गाटारबाट अस्ति यही ठाउँमा ल्याएर केही मान्छेहरू हामीलाई तर्सित बनाउन, हाम्रो मानसिक तर्सित बनाउनलाई देखाएका थिए। सक्नुहुन्छ भने तपाईँ थुम्पाखरकै जनता उतारेर र्यालीमा उपस्थित गराउनुहोस्, बाहिर ल्याएर यो ठाउँमा शो नगर्नुहोस्। म पनि एउटा उम्मेदवारको हिसाबले म आफ्नो अनुशासन ढङ्गले अहिलेसम्म बसिरहेको छु। हाम्रा साथीहरू 3 दिनसम्म अनुशासन ढङ्गले बसिदिनु होला। सम्पूर्ण साथीहरूले आफ्नो गाउँ गाउँमा भोलिदेखि आचार संहिता लागू हुँदैछ। आज 12 बजीदेखि कोही मान्छेहरू छिर्छन् भने तपाईँहरूले रोक्नुहोला। कोही मान्छे झन्डा लिएर हिँड्लान्, कसैले पैसामा खेलो खेल्लान्, त्यसमा रोक्नुहोला। म आफै उम्मेदवार रातको 12 बजीसम्म रातिभरि म आफै स्कटिङ गरेर म आफै उम्मेदवार त्यो ठाउँमा आउनेछु। म हिजो अस्ति पनि धेरै ठाउँमा राताराति आफै हिँडेकै छु। त्यसैले आज थुम्पाखरका हाम्रो धेरै विकासहरू गर्नु छ। रोपामा सडक छ, हाम्रो कर्कलेको अस्तिको सडक खन्नु छ, भिरकुनाको सडक छ, 4 नम्बरमा हामीले करोडौँ पैसा हालेर बाटो पिच गर्नु छ। लगायत हाम्रो यहाँ भिरकुना यो ढोपाको हाम्रो यो 4 नम्बरको सडकहरू छ। लगायत प्रत्येक घर घरमा हामीले भूकम्प कारणले हाम्रो मान्यज्यूले र शेरबहादुर दाइले खाटीचौरमा भनिसक्नु भएको छ, प्रत्येक 3टा घर एउटा घर होस्, त्यो ठाउँमा सडक पुऱ्याउनु छ, खानेपानीको व्यवस्था गर्नु छ। आज थुम्पाखर एमालेहरूले धेरै झुक्काएर एमालेहरूको ज्यादतीले आज थुम्पाखर विकास नभएको कारणले म आफू वडा अध्यक्षको उम्मेदवारले आएको छु। तपाईँहरूले सम्पूर्ण हाम्रो साथै टिमलाई भोट हालेर अत्यधिक मतले चुनाव जिताउनुहोस्। थुम्पाखरको हामी एउटा नमुना गाविस, हामी तत्कालै एउटा यो थुम्पाखर नमुना गाविस बनाउन म आफै एउटा सक्षम छु, म यसमा लाग्ने छु। आज हामीले पर्यटन स्थलले थुम्पाखर बनाउनु छ। हामीले हिजो माथि गोल्मे गयौँ, त्यहाँको यो अवस्था हेर्दा, त्यहाँको त्यो जङ्गलहरू हेर्दा धेरै एउटा सौन्दर्य रहेछ। त्यो रोपाको हामीले एउटा पर्यटन स्थल बनाएका छौँ। हामीले 9 किलोबाट माथि देवीथानसम्म एउटा पर्यटन स्थल बनाउने भनेर हामीले जुन सोच बनाएका छौँ। वृद्ध भत्ताको विषयमा अहिले गाविसमा एमालेहरूले वृद्ध भत्ता दिएन भनेर हिँडिरहेको छ। शेरबहादुर दाइले भनिसक्नुभयो, तत्कालै अब सरकार चेन्ज भइसके डबल वृद्ध भत्ता दिने उद्घोष गरिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरू कसैलाई नडराउनुहोस्। युवा साथीहरू बुढापाकाहरूलाई एउटा तनाव दिइरहेका छन्। एमालेहरूले आफ्नो रक्सी खुवाएर हरेक ठाउँमा हामीलाई हल्ला फिजाउन हिँडिरहेका छन्। हामी सम्पूर्ण अनुशासित ढङ्गले बस्दिनु। कोही अप्ठ्यारो परेछ, हामीलाई कसैले आइलाग्छन् भने हामी उम्मेदवार आफै त्यो ठाउँमा आउनेछौँ। तपाईँहरू अनुशासन ढङ्गले बस्नुहोस्। हामी चुनाव जित्ने सुनिश्चित छ। आज 5वटा ठाउँ जस्तोमा अरुण नेपाल र सरेश नेपाल गढमा आज त्यहाँ काङ्ग्रेसले चुनाव जित्दैछ। त्यसैले थुम्पाखरमा हामीले 5 सिट हामी चुनाव जित्नेछौँ र गाउँपालिकाको उपाध्यक्षलाई र अध्यक्षलाई हामी अत्यधिक मत हामी यहाँ खसाल्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण साथीहरू, सम्पूर्ण बुवा मम्मीहरू नआत्तिकन चुनावमा सबै वडा वडामा गएर एउटा भोट हाल्ने सिकाइदिनुहोस्, सात भोट हाल्ने सिकाइदिनुहोस्, भरेदेखि लाग्नुहोस् र कुनै अप्ठ्यारो पऱ्यो भने हामी त्यो ठाउँमा आउनेछौँ।
हेलो,
कसैले धाक धम्की दिन्छन्, कसैले पाइप काट्छु भनेछन्।
म यहाँ प्रोग्राममा छु अहिले ल।
हाम्रो एमाले साथीले एक ठाउँमा गएर भोट हालिन्छ भने पाइप काटिदिन्छु भनेछन्।
सुनेको?
यतिसम्म उनीहरूले गिरेर हामीमाथि चाहिँ प्रहार गर्न खोजिरहेका छन्। हाम्रो युवराज भाइलाई अस्ति जुन एउटा सृजनशीलको एमाले गढले आज बलात्कार केसमा फसाएको छ, हामी त्यो पनि हामीले मोहन दाईसँग कुरा गरिसकेका छौँ। हामी तत्कालै चुनावपछि उसको डकुमेन्ट हामीले चौतारामा पुऱ्याइसकेका छौँ, त्यो निकाल्न हामी लागिरहेका छौँ। यहाँ धेरै मुद्दा मामिलाहरू एमाले लगाउन खोजिरहेको छ। त्यसैले सम्पूर्ण तपाईँहरू नआत्तिकन चिन्ह साथै भोटमा हालेर हामीलाई जिताउनुहोस्। तपाईँहरूको बिचमा हामी धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद। आफ्नो सान्दर्भिक भनाइ राखिदिनु भएकोमा हाम्रा यस थुम्पाखर वडा नम्बर 6 का
श्रद्धेय नेपाली कांग्रेसका केन्द्रीय सदस्य, विकास प्रेमी, खेलकुद प्रेमी, युवाहरूको मुटुको ढुकढुकी आदरणीय दाई मोहनबहादुर बस्नेतज्यू, यस 7 नम्बरबाट वडा अध्यक्षमा उम्मेद्वार उठ्नुभएका मेरो आदरणीय दाई रामकुमार थापाज्यू, रूपकाजी भाइ, अन्य बहिनी उम्मेद्वारहरू, बहिनी लक्ष्मी पौडेल र उपस्थित आदरणीय आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ सुनकोशी गाउँपालिकाको चाहिँ उम्मेद्वार विनोद जीसीको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। हुन त तपाईँहरूलाई लाग्ला यो ठिटोले यहाँ आएर दुई चार शब्द बोल्दाखेरि त न केही चाहिँ तलमाथि गर्ला कि भन्ने तपाईँहरूलाई लाग्ला। विनोद जीसी यति मेच्योर छ, रिङभित्र कति नम्बर आउँछ, कहाँ हान्नुपर्छ, कहाँ खेल्नुपर्छ, के हुन्छ, सबै कुरामा तयार छ। तपाईँहरूलाई त्यो कुरो म प्रतिबद्धता जनाउन तयार छु। तपाईँहरूको थुम्पाकार होस्, पाङ्ग्रेटार होस्, ठोकर्पा होस्, कालिका होस्, कुनै पनि युवाहरूले विनोद जीसीप्रति राखेको आस्थालाई कहिल्यै पनि तलमाथि गर्न दिने छैन। तपाईँहरूको जहिले पनि तपाईँहरूको मुटुको ढुकढुकमा म पनि बस्न तयार छु। त्यसले गर्दाखेरि तपाईँहरूले निराश नहुनुहोस्, अझ थप ऊर्जा प्राप्त गर्नुहोस्। तपाईँहरूको के गर्न तयार छु, सबै थोक गर्न म तयार छु। कुनै पनि उम्मेद्वार भन्दा विनोद जीसी कुनै पनि पार्टीको उम्मेद्वार भन्दा कमजोर छैन। खेल्न होस्, भिन्न होस्, लड्न होस्, दिमागमा होस्, कुनै पनि कुरामा कमजोर छैन। चाहे विकासको लागि हो, विकास त हामीले आदरणीय विकास प्रेमी उहाँकै छत्रछायामा बसिरहेछ। ठोकरपा पनि कम्युनिस्टको गढ हो, यहाँलाई थाहा छ। त्यहाँ कम्युनिस्टहरूसँग हामी लडेर अहिले दुईटैवटा नेपाली कांग्रेसले विजय हासिल गर्दैछ। त्यसैले यो सातैवटा नेपाली कांग्रेसले चुनाव जित्नुपर्छ। तपाईँहरूको लागि के गर्नुपर्छ, मर्न पनि तयार छु तपाईँहरूको लागि। तपाईँले कुनै कुरामा तपाईँहरूले कमजोर हुने छैन र सदैव तपाईँहरूको दुःख सुखमा साथ दिनेछु भन्दै सातैवटा रुखमा चाहिँ छाप लगाई अत्यधिक मतले चुनाव जिताउनु हुन आदरणीय थुम्पाखरवासीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
जय नेपाल, जय नेपाल।
धेरै धेरै कार्यक्रम छैन, हामी चिठी थुम्बाखालाई पठाइदिन्छौँ भन्नुभयो। आज सोध्नुहोस्, कारितास भन्ने संस्था ल्याएर एमाले घर घर बनाउँछु भन्थ्यो, त्यो घरको छ कहाँ कहाँ राख्नुभयो? एकचोटि सोध्नुहोस् आदरणीय जनसमुदाय। बडो हाँसो लाग्छ, काङ्ग्रेस जित्दै होइन, काङ्ग्रेसले अब विचारको राजनीति गर्छ, काङ्ग्रेसले अब विकासको राजनीति गर्छ। थुम्पाखरमा कम्पिटिसन गरौँ, एमालेसँग कम्पिटिसन गरौँ, माओवादीसँग कम्पिटिसन गरौँ, कसले कति बजी ल्याएर कम्पिटिसन गरौँ। आज पनि ढोकपाको दलितलाई, आज पनि ढोकपाको दलितलाई यो भिर फोरेर बाटो खन्नुपर्छ भन्ने एमालेलाई छैन। आज पनि ढोकपाको यो जाने बाटोमा आज पनि बाटो खनेर चाहिँ त्यहाँको जनतालाई सुविधा दिनुपर्छ भनेर एमाले र माओवादी मनमा छैन। सोचेको छ 30 गते बेलुका गएर पैसा बाँड्छु, रक्सी बाँड्छु, त्यहाँको भोट म किन्छु, त्यसपछि त्यहाँको विकास गर्दैन। खबरदार, खबरदार भन्न चाहन्छु, विकासको लागि भोटको लागि कुनै पनि पार्टीले रक्सी र पैसामा तुलना गर्छ भने त्यसको खरो जवाब थुम्पाखरको काङ्ग्रेसले हामी जस्तो युवाले विपक्षी पार्टीलाई राम्रोसँग दिनेछौँ। त्यो बेलामा टाउको दुखाउने र भाग्ने ठाउँ तपाईँले पाउनुहुन्न। त्यसको लागि म खबरदारी गर्न चाहन्छु आदरणीय जनसमुदाय। अर्को कुरो म भन्न चाहन्छु, यहाँको जनजातिको पैसा कहाँ गयो, यहाँको महिलाको पैसा कहाँ गयो, यहाँको दलितको पैसा कहाँ गयो? तर आज अरू पार्टीलाई पनि दलितको पनि भोट चाहिएको छ, महिलाको पनि भोट चाहिएको छ, जनजातिको पनि भोट चाहिएको छ। म भन्न चाहन्छु, अस्ति भर्खर एमालेमा आएको भाइहरू यहाँ हुनुहुन्छ, हामीले दुब्ले डाँडामा 600 मिटर पाइप गरेर पानी 3 दिनभित्र घरमा झारिदिइसकेको छ। त्यसको स्वरूप त्यो 10 लाख रुपियाँ पैसाको योजना हो, आज खानेपानी घरमा आइसकेको छ। त्यसको स्वरूप आज एमालेलाई पीडा भएको छ। किन पीडा भएको रहेछ भन्दा दुब्ले डाँडामा पानी आयो अरे। तिमीहरूलाई लाज लाग्दैन? जनताले खानेपानी खान पाएको छ, उनीहरूलाई पीडा भएको छ। आदरणीय जनसमुदाय, हामी भन्न चाहन्छौँ, हामीले बोलेका छौँ, ढोकपामा सडक हामी खनिदिन्छौँ, कर्कलेमा सडक हामी मर्नु परेछ भने पनि हामी खनिदिन्छौँ। अहिले पनि भन्न चाहन्छु, भिरकुनामा हामी सडक खनिदिन्छौँ,
लप्सेमा जाँदा एकजना दिदीलाई बिचरा कठै उहाँलाई पैसा दिन्छु भन्दा पनि सडक खन्न कसैले मानेको रहन्छ। आज पनि म भन्न चाहन्छु, हामी त्यो ठाउँमा हामी लप्सेमा भोलिको दिनमा चुनावको आचार संहिता पछाडि हामी लप्सेमा सडक खन्दैछौँ। हामी रातोबाटोभन्दा तलतिर गरी चाहिँ हामीले यो ओडारेबाट तल कुइले चोटि सडक हामी खनिदिन्छौँ। हामी पाखार दोकानसम्मको सडक हामी क्लियर गरिदिन्छौँ। यो ठाउँमा चुनावमा भोट माग्दाखेरि हामीले जति पनि वचनबद्धता गरेका छौँ त्यो कुरा हामी सम्पूर्ण पुरा गर्नेछौँ भन्दै म आजको यस प्रमुख अतिथिलाई यसै गरी हाम्रो दुब्ले डाँडाको पनि सडक, दुब्ले डाँडा सडक र खानेपानी प्लस अर्को चाहिँ बिजुलीको एउटा समस्या छ, त्यसको पनि हामी माग सम्बोधन गर्नेछौँ। मैले अघि पनि भने जुन जुन ठाउँमा हामीले जे कुरा पुरा गर्छौँ भनेर भनेका छौँ। निर्वाचन आचार संहिता चाहिँ सिद्धिएको भोलिपल्टदेखि हामी त्यसको काम सुरु गर्नेछौँ भन्दै म आजको यस प्रमुख अतिथि हामी सबैजनाका आदरणीय दाजुलाई आज छोटो र मिठो सान्दर्भिक भनाइ, उहाँलाई घाँटीमा अलिकति समस्या छ, त्यस कारण मैले छोटो र मिठो भन्न खोज्दैछु। उहाँलाई एकचोटि जोरदार तालीको साथ।
चुनावी प्रचार सभाका सभापतिज्यू, उपस्थित सुनकोशी गाउँपालिकाका अध्यक्ष विनोद जीसीज्यू, उपाध्यक्ष लक्ष्मी पौडेलज्यू, यो वडाका वडा अध्यक्ष रामकुमार थापाज्यू र अन्य सदस्य साथीहरू, उपस्थित मान्यजनहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले स्वर मेरो सुनिसक्नु भएको छ। म खास गरेर यहाँ तपाईँहरूलाई भेट्छु मात्रै भनेर बिहान पेडको गएँ, त्यहाँ ठुलो पाखर गएँ, अहिले यहाँ आएँ। 4 बजे बारुसीमा मिटिङ छ। अब आएपछि एक दुई शब्द बोल्नै मन लाग्छ, तर दिनको 6वटासम्म आमसभा 12 बजीसम्म पनि भाषण गरेर आएको छौँ हामी, स्वर सिद्धिसक्यो। त्यस कारणले म थोरै कुरा निवेदन गर्न चाहन्छु। साथीहरूले धेरै कुरा राखिसक्नुभयो। म काङ्ग्रेसका बारेमा, एमालेका बारेमा, माओवादीका बारेमा वा राप्रको बारेमा सैद्धान्तिक कुरा भन्न चाहन्न। बसलाई छोडिदिनु होला। यो स्थानीय निर्वाचन केका लागि? नेपाली कांग्रेसको नेतृत्वमा बनेको संविधान कार्यान्वयनका लागि, अनि स्थानीय नेता केका लागि र हामी जस्तो नेता केका लागि? जनतालाई कहाँ बाटोको समस्या छ, कहाँ खानेपानीको समस्या छ, कहाँ सिँचाइको समस्या छ, कहाँ स्कुलको समस्या छ, कहाँ गुम्बा मठ मन्दिरको समस्या छ, वा कहाँ अन्याय अत्याचार भएको छ, कहाँ के कुराको समस्या छ, त्यो जनताको समस्या समाधान गर्नका लागि स्थानीय नेताहरू र हामी जस्ता नेताहरूको काम हो। र अब म भन्न चाहन्छु, थुम्पाखर गाविसमा धेरै लामो समयदेखि नेकपा एमाले चुनाव जितेर बसेको थियो। चाहे त्यो संविधान सभाको चुनावमा होस्, चाहे संसदको चुनावमा होस्, चाहे स्थानीय गाविसको चुनावमा होस्, एमाले बढी भोट पाएको थियो र चुनाव जितेको थियो। र अब एमाले यो नवै वार्डमा कहाँ कहाँ के के काम गर्यो अनि हारेर बसेको काङ्ग्रेसले कहाँ कहाँ काम गर्यो हिसाब किताब गर्नुहोस्। यो हिसाब किताब गर्न जरुरी छ। हिजो चुनावको बेलामा हामी यो काम गरिदिन्छौँ, त्यो काम गरिदिन्छौँ, जनतालाई यस्तो सुख दिन्छौँ, उस्तो दिन्छौँ त भनेकै हो नि। अब एमाले बहुमत पायो गएका चुनावहरूमा, तर विकास कोबाट पायो? मलाई लाग्छ काङ्ग्रेसबाट विकास पायो। भोट बढी एमाले पायो, विकास बढी काङ्ग्रेसले दियो। अब यो कुराको यो चुनावमा हिसाब किताब हुने कि नहुने? तपाईँ अहिले धेरै हाम्रा साथी प्रमोदजी लगायत, हाम्रो रामकुमारजी लगायत, उहाँ प्रमोदजी माओवादीको लडाकु काङ्ग्रेसमा आउनुभयो, रूपकाजीजी एमालेको लडाकु काङ्ग्रेसमा आउनुभयो, रामकुमार थापाजी सुरुदेखि नै काङ्ग्रेसमा।
र उहाँहरू लगायत यहाँ एउटा ठुलो टिम छ, भीष्मजी लगायत एउटा ठुलो टिम छ। त्यो टिमले आज विपक्षीहरूलाई भोट माग्दा लाज लाग्ने गरी काम गरेको छ थुम्पाखरमा। अब म भन्न चाहन्छु, अहिले म लप्से पुगेर आएको, त्यहाँ खानेपानीको समस्या छ। एउटा हामीले त्यहाँ खानेपानी योजना दिएका पनि छौँ। एक यहाँ प्रवेश गरेपछि राप्रपा साथी प्रवेश गरेपछि राप्रपा ठुलो सङ्ख्यामा 4 नम्बरमा प्रवेश गर्यो। हामीले तुरन्तै दुईटा योजना दियौँ, एउटा स्कुललाई, एउटा खानेपानीलाई। त्यसपछि हामीले बत्तीका पोल पनि थप्यौँ। अहिले त्यहाँ 3 फेज लाइनको आवश्यक छ, खानेपानीको आवश्यक छ, बाटो बनाउनु छ। मैले भने यो तिनटै काम हामी सम्पन्न गर्छौँ। र अब तपाईँ 1 र 2 को बाटोको कुरा गर्नुहोस्, खानेपानीको कुरा गर्नुहोस्, सिँचाइको कुरा गर्नुहोस्, कुन चाहिँ योजनामा एमालेको सक्रियता देखिया छ? हामीले अहिले तपाईँहरूलाई जिरी राजमार्ग खाडी चौरबाट नघुमिकन कोठेमा पुल हालेर यो 9 किलोसम्मको सडक ठुलो बनाएर यो भिर पहराहरू फोरेर पाखर दोमनमा रिसोर्ट खोलेर थुमपाखरको एउटा पर्यटकीय गाउँको विकास गर्ने हामी लक्ष्यका साथ त्यो बाटो खनिरहेका छौँ। तपाईँ अर्को कुरा, केन्द्रीय खानेपानीको योजना हालेका छौँ र अहिले मात्रै साना खानेपानीको योजना 8वटा अहिले भर्खर थुम्पाखर गाविसमा परेको छ, 8वटा। त्यसपछि अझ यो पछि 9वटा परेको छ। अब तपाईँहरू यो 5 नम्बरमा जाने बाटो खन्न कसले दिएन? 6 किलोबाट 12 किलोबाट 6 नम्बरबाट टिमोरे बाटो लान्छु भन्दाखेरि त्यो बाटो रोक्न को आयो? काङ्ग्रेस आयो कि एमाले आयो? यहाँ टहराहरू बनाउनेदेखि लिएर अब धेरै कामहरू पनि काङ्ग्रेसका साथीहरूको ठुलो भूमिका रह्यो। म धन्यवाद दिन चाहन्छु पार्टीको एउटा लिडरको हैसियत। र अर्को कुरा, अहिले पहिलो किस्ता कतिपयको छुट भएको छ। त्यो छुट भएको बारेमा हामीले लिखित प्रतिवेदनहरू दिएका छौँ र सरकारलाई भनेका छौँ। र यो खाडी चौरमा शेरबहादुर देउबा आउनु भएपछि सबै यो दिलाउनु पर्छ भनेर भूकम्प पुनर्निर्माण प्राधिकरणको सिओलाई भनेको छ र यो ठाउँमा प्राविधिक खटेको छ। सबैको घर, चाहे त्यो कम्युनिस्ट होस् वा राप्रपा होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, जसको घर छुटेको छ हाम्रा साथीहरू सक्रिय भएर त्यो घरकोलाई राहत दिलाउनुहोस्, त्यो नाप्न लाउनुहोस्। जुन बेलासम्म सबै पीडित जनताले राहत पाउँदैन त्यो बेलासम्म काङ्ग्रेस लडिरहनेछ र हामी साथ दिनेछौँ, सबैले राहत दिलाएको दिनेछ। र अर्को बनेका घरहरूको बारेमा यो मापदण्डभित्र परेन, ऊ मापदण्डभित्र परेन, पैसा पाउँदैन भनेर बसिरहेको छ अहिले प्राविधिक इन्जिनियर। म भन्न चाहन्छु, आफू बनाउने घर तुरन्त भत्कियोस् भनेर कसैले बनाउँछ, कमजोर होस् भनेर कसैले बनाउँछ? बलियो घर ठुलो घर बनाउँदा पैसा धेरै चाहिन्छ नि, थोरै पैसा छ अनि कहाँबाट ठुल्ठुला घर बलिया घर बन्छ? पैसा अनुसार सबैले गच्छे अनुसार घर बलिया घर बना।